चक्का, यो चक्का, यो चक्का, यो चक्का, त्यो चक्का, यो चक्का, यहाँ चक्का, यहाँ, यहाँ, यो सब चक्काको उयोहरू सब जुन भेट्यो त्यही निकाल, खुल्ने चाहिँ लिएर गयो।
कति चक्का छ अब यो नसक्ने मात्रै राखेको
अब यो नसक्ने मात्र, अब यो
आउने सबै।
चोरिएकै।
सबै भने चोरिएको हो।
नमस्कार, अहिले हामी यो विराटनगर जुट मिलमा रहेका छौँ। नेपालको औद्योगिक इतिहासको आधार स्तम्भ मानिने विराटनगर जुट मिलमा सुरुवात चरणमा हजारौं कामदार चाहिँ यहाँ कार्यरत थिए। आज पुनः सञ्चालन र पुनरुत्थानको बहसको विषय भनी चलिरहेको छ। अहिले हामी यो विराटनगर जुट मिल भित्रको यो परिसरमा छौँ र तपाईहरूले देखिराख्नु भएको छ, यो चाहिँ विराटनगर जुट मिलको भित्रको उपकरण हो, जो चाहिँ जुट उत्पादनका लागि चाहिँ यहाँबाट सामग्रीहरू तयार गरिन्थ्यो। कच्चा सामग्रीबाट चाहिँ यहाँ बोरा लगायतका जुटबाट बनिने सामग्रीहरू चाहिँ उत्पादन गरिन्थ्यो र भारत त्यसै गरी तेस्रो मुलुकसम्म यहाँबाट निर्यात हुने गर्दथ्यो। तर यो धेरै लामो समयदेखि बन्द हुँदाखेरि चाहिँ अहिले यी उपकरणहरू जुन कि महँगा उपकरणका रूपमा रहेका छन् र यी उपकरणहरू चाहिँ ख्या लागेर अहिले काम नलाग्ने अवस्थामा छन् र हामी देखाइरहेका छौँ यो लामो समयदेखि यो मिल चाहिँ बन्द हुँदाखेरि यी उपकरणमा यी यस्ता जाला लागेका छन् सबैतिर र यी सबै भवनहरू पनि जीर्ण अवस्थामा छन्। हामी माथि भवन हेर्न सक्छौँ, सबैतिरबाट चाहिँ पानी चुहिने अवस्थामा छ, खण्डहर रूपमा छन् र यो ठुलो परिसरमा चाहिँ यहाँ यस्ता खालका मिसिनहरू धेरै रहेका छन् र यो चाहिँ मुलुककै गहनाको रूपमा रहेको यो विराटनगर जुट मिल चाहिँ अहिले यो अवस्थामा छ। एक प्रकारले भन्ने हो भने यो चाहिँ कन्तबिजोक देख्न सक्छौँ हामी। यो यति महँगा मिसिनहरू छन्, यति धेरै कुनै समय चाहिँ स्थापनाकालमा 7 देखि 10,000 जनालाई दैनिक रोजगारी दिएको यो मिलले अहिले चाहिँ हेर्ने भने यो मिलको अवस्था दयनीय देख्न सक्छौँ। बिल्डिङकै अवस्था संरचना हेर्ने भने पनि जतात्यतैबाट पानी चुहिने अवस्थामा छन्, टिन जस्ताहरू सबै दुलो परिसकेका छन् र पानी चाहिँ बर्खाको समयमा जति पर्छ यो मिसिनभित्रै आएर पर्ने अवस्था सिर्जना भएको छ। कुनै समय चाहिँ जुट मिल चलिरहँदाखेरि नेपालको क्रान्तिको सुरुवात चरणको यो प्रतिष्ठान चाहिँ सञ्चालनमा रहेको बेला चाहिँ यो नेपालमा मात्रै होइन, यसले भारत र तेस्रो मुलुक समेत यहाँको उत्पादनहरू निर्यात हुने गर्दथ्यो। यस्तो प्रकारको यो जुट मिलको अवस्था चाहिँ अहिले हेर्दाखेरि चाहिँ दयनीय लाग्छ। पक्कै पनि नेपाल सरकारले अथवा राज्य संयन्त्रले यसलाई अन्य कार्यमा सदुपयोग गर्न पनि सकिरहेको छैन र यसलाई पुनः सञ्चालन गर्न पनि सकिरहेको छैन।
मेरो नाम गणेश प्रसाद आचार्य।
के हुनुहुन्छ यहाँ त? के गर्नुहुन्छ यहाँ?
अहिले यहाँ गार्ड गर्दैछु हामीहरू। यो चक्का, यो चक्का, यो चक्का, यो चक्का, त्यो चक्का, यो चक्का, यहाँ चक्का, यहाँ, यहाँ, यो सब चक्काको उयोहरू सब जुन भेट्यो त्यही निकाल, खुल्ने चाहिँ लिएर गयो।
कति चक्का छ अब यो नसक्ने मात्रै यो राखेको छ, तर चल्छ यो।
अब यो नसक्ने मात्रै
फेरि पिनियन चक्का हालेपछि चल्छ, चल्छ।
पेनिएन भने हालेपछि चल्छ, तेल हाल्नुपर्छ।
चोरिएका हुने सबै?
अब यो सबै भने चोरिएको हो, एक डेढ वर्ष अगाडिको यो कहानी।
चोरिएकै हो। यहाँ थुपालेर कोही यहाँ थुप्रो गरेर राखेको छ।
यता राखेको छन्, यता थुपारेको छन्।
बेचिङ सपनर मेसिन हो यो।
के यसको चाहिँ काम के हो खास?
यसको चाहिँ पहिलो पटुवा पेलेर यो साबुन पानी सबै हालेर पेलेर अनिखेर त्यहाँ गुम्स्याउने हो, मेसिन हो।
तपाईँको सन्ठीहरू काठीहरू सबै निकाल्छ, भाँचेर निकालिन्छ त्यसलाई।
सन्ठीहरू सबै जाने कराकुरुक भाँचेर नरम गराएर निकाल्ने हो।
ए, अटोमेटिक हो यो चाहिँ, सन्टी सहित नै हुल्दा पनि यसले।
अनि
होइन, सन्ठी होइन, मतलब अलि दह्रो पटुवा छ भने त्यसमा तेल पानी मिलाएर चाहिँ अनि यसलाई पेलेर अनिखेर त्यहाँ थुप्रो पारेर अनिखेर घडीकलमा दिने हो।
घडीकल चाहिँ कुनलाई भन्छ?
घडीकल यो हो।
यो मिसिन चाहिँ जाने के छ भने यो घडीकलमा माल हालेर उतापट्टि गएर चाहिँ गोलो चक्का बन्छ, अनिखेर फिन्सेरमा गएर फेरि उतापट्टि ड्राङमा दिन्छ माल।
यो कतिवटा छ यस्तै? यो तपाईँहरूको यहाँ एउटा भयो भाग, अनि अर्को अर्को पनि छ।
छ, थुप्रै छ। यो 1 2 3 4वटा 5वटा छ यो लाइनमा,
यो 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 लाइनै हो नि।
ए, यो लाइनमा 5वटा छ, त्यहाँदेखि
5वटा छ।
ऊ लाइनमा 5
उपल्लो लाइनमा
पल्लो लाइनमा पनि छ 4-5वटा।
उसमा पनि त्यस्तै होला, 4 5।
कता हो? अब अर्कोपट्टिको जाउँ न त।
अब यतापट्टि छ।
ल, यो घडीकल हो।
हजुर, यो
ए, पल्लोपट्टि एउटा सिफ्ट र यतापट्टि दुईवटा सिफ्ट हो।
यतापट्टि हजुर दुईवटा सिप हो।
ए, यो बिल्डिङमा दुईवटा सिफ्ट छ।
हजुर, यो नयाँ यो 5-6वटा छ, 5-6वटा छ यसको जाने।
कतिवटा छ यस्तो यो सिफ्ट?
उतापट्टि गएर चाहिँ फेरि जाने फिन्सेरमा दिन्छ यसले माल, फिन्सेरमा माल दिन्छ। अनि त्यताबाट फेरि फिन्सेरबाट उहाँ ड्राङमा जान्छ, ड्राङमा गएपछि अनि मेकीमा जान्छ।
अहिले त भूत बङ्गला जस्तो भएछ त, अँधेरो
भूत बङ्गला छ नि, एकदम साफ भूत बङ्गला भइरहेको छ अहिले त। यही हो, बर्खाको बेला त ड्युटी गर्न पनि साह्रै गाह्रो छ यहाँ, पानी चुहिन्छ त्यस्तै, चोरहरू पनि त्यस्तै। यहाँ त कसो कसो गरेर जोगाइराखेको छ। अब उपरान्त के हुन्छ खै हेरौँ।
निकै समस्या छ है, जोगाउने सामान जोगाउने समस्या।
समस्या छ यहाँ, समस्या धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब घन्टौँ घन्टामा घुमिरहनु पर्छ, नत्र एकतिर गयो भने एकतिर फोर्न थालिहाल्छ। घन्टौँ घन्टा जाने घुमेको घुमै गर्नुपर्छ।
अहिले पछिल्लो समय चाहिँ यो लगभग 7 वर्ष यतादेखि चाहिँ पूर्ण रूपमा बन्द अवस्थामा छ र यहाँ चाहिँ अहिले 6 जना सुरक्षा गार्डले चाहिँ सुरक्षा दिने क्रम मात्रै छ। अरू कुरा चाहिँ जस्तै मजदुरको विषयहरू अन्य पाटाहरू चाहिँ अहिले कोही नभएको अवस्था छ। 7 जना सुरक्षाकर्मीले यहाँ चाहिँ अहिले सुरक्षा दान गरिराख्नु भएको छ र यो चाहिँ यो भवनभित्र एक प्रकारले सबै मिसिनहरूमा चाहिँ भएका यहाँ बहुमूल्य मिसिनहरूमा चाहिँ ख्याल आएको अवस्था छ। त्यसै गरी यहाँ चमेराहरू बस्ने स्थल भएको छ, स्याल बस्ने स्थिति रहेको छ यो भित्र, जो चाहिँ यो मिसिनहरू नचल्दा। त्यसै गरी बर्खाको बेलामा पानीको भेलहरू चाहिँ सबै आकाशबाट पनि यहाँ पर्ने, यहाँ आउने स्थिति छ। छानाहरू काम नलाग्ने अवस्थामा छन् र समग्रमा भन्दाखेरि यो खण्डहरका रूपमा चाहिँ यो भवन देख्न सक्छौँ हामी।
अब सरकारले त चलाएदेखि राम्रै हो, रोजगारी हुन्थ्यो। मैले नगरे पनि अरूहरूले गर्थ्यो, मेरो छोराछोरीले गर्थ्यो, मेरो नातिहरूले गर्दै थियो, सबै दाजुभाइले गर्दै थिए। त्यही हो, गरेदेखि हुन्छ नि सरकारले। अब सरकारले दुई भोटको बेला मात्रै हो गरेर देख्छु, अरू त्यहाँदेखि छैन, सुकेको सुकै। अनि अब के भन्नु अब योभन्दा?
निकलबाट निक्लेको माल यहाँ फिन्सेरमा हाल्छ।
नसक्दैन। उठ्ने खुट्टा मात्रै हल्लेको यसरी।
यो घडीकल हो।
यो खास गरी यो जुट मिलभित्र रहेको यो मिसिनको नाम चाहिँ घडीकल भन्छ र घडीकलको यहाँ ठुलो चक्का जस्तो रहन्छ। यो चक्का जस्तो चाहिँ अहिले यी यस्तै थुप्रै घडीकलका यस्ता चक्काहरू चाहिँ चोरिएका छन्। हामी देख्न सक्छौँ यहाँ रहेका यी चक्काहरू चाहिँ चोरिएका अवस्था छन्। यो सुरक्षा व्यवस्था दह्रो नहुँदाखेरि पहिलाको अवस्थामा चाहिँ यसरी चोरिएका हुन् र यो उत्तर पश्चिमको जुन वाल छ त्यो वाल चाहिँ फुटाएर यहाँभित्र चोरहरू पसेर यी यस्ता उपकरणहरू, बहुमूल्य उपकरणहरू चाहिँ चोरेर लगेका थिए। र यो प्रत्यक्ष एउटा चोरिएको घडीकलको उपकरण चाहिँ चोरिएको हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो के चोरिएको हो?
पहिले नै चोरी भएको हो यो सामानहरू, हामीहरू आइकन चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
खास गरी के के चोरिएका छन् यहाँभित्र धेरै सामानहरूमध्ये?
भित्रमा यस्तै जाने पिनियनहरूको चक्काहरू यसो चोरिएका छन् र उता जाने भन्नुहोस् जग्गा जग्गा सबैमा त्यस्तै छ, दुई चारवटा दुई चारवटा 10 आठवटा चोरेकै छन् सब मेसिनमा सामानहरू।
के वालै फुटाएर चोरेका हुन् कि?
यो वाल त जाने ऊ लडेको छ, सब वालै लडेको छ।
ए,
त्यसै कारणले गर्दाखेरि पहिले पहिले चोरी भएको थियो, अहिले चाहिँ कडा निगरानी राखेको छ, कडा निगरानी
मान्छेको जस्तो राखेर बसेर यहाँ सुरक्षाहरू अलिक परतिर गयो भने पनि यो डरले माने चोरहरू भाग्छ भनेर यो राखेको हामीले मूर्ति जस्तो बनाएर, मान्छे बसेकै हो भनेर।
मान्छे बसेको हो, सुरक्षा गार्ड बनाउनु भएको हो।
हजुर।
ए, त्यही यो सुरक्षा गार्डका लागि बनाइएको यो टोपी पनि सुरक्षा गार्डको लगाइदिएको छ।
यी टोपी समेत छ।
त्यसै गरी यतापट्टिको भागमा चाहिँ यो लौरो जस्तो देखिने गरी बनाइएको छ।
लाठी पनि छ, उता तल जुत्ता पनि लगाएको छ।
यो मान्छेको स्वरूपमा बनाइएको छ र तल चाहिँ अब यो जुत्ता समेत छ र यहाँ मान्छे बसेर सुरक्षा दिइरहेको छ है भन्ने खालको सङ्केत हुने गरी यो मान्छे रूपी यो खालको चाहिँ यहाँ सुरक्षा चाहिँ गार्ड, सुरक्षा गार्ड अङ्कित चाहिँ यो पुत्ला तयार गरिएको छ।
जग्गा सबै लगाएर।
यो तर्साउनको लागि।
तर्साउनको लागि खास गरी चाहिँ झट्ट आउँदा चोरहरू आउँदाखेरि चाहिँ हेर्दाखेरि मान्छे चाहिँ बसिरहेछ, यो सुरक्षा गर्नको लागि सुरक्षा गार्ड भन्ने देखिने गरी चाहिँ यो यस्तो खालको आकृति पुत्ला बनाइएर यहाँ राखिएको छ। जुट मिलको यो परिसरमा रहेका छौँ र यो परिसरमा चाहिँ घन्टी देखिराख्नु भएको छ तपाईँहरूले। प्रत्येक घन्टा चाहिँ यहाँ यो घन्टी बजाएर सङ्केत गरिन्छ समयको। र विगतमा यहाँ यो उद्योग सञ्चालन हुँदाखेरि चाहिँ अब कर्मचारी अथवा यहाँ कार्यरत मजदुरहरूलाई चाहिँ यो घन्टीको सङ्केतबाट चाहिँ उहाँहरूलाई समयको चाहिँ जानकारी गराइन्थ्यो र उद्योग बन्द भएको स्थितिमा पनि अहिले पनि नियमित रूपमा यो घन्टी बजाएर समयको सङ्केत गर्ने क्रम चाहिँ निरन्तर जारी रहेको छ। र यतापट्टिको क्षेत्र हामी देखाइरहेका छौँ, यो मेन गेट रहेको छ। यो मेन गेट भित्र चाहिँ विराटनगर जुट मिल रहेको छ र यो जुट मिलभित्र चाहिँ महँगा र धेरै राम्रा खालका उपकरणहरू रहेका थिए, तर लामो समयदेखि मिल सञ्चालन नहुँदाखेरि चाहिँ अहिले धेरैजसो उपकरणहरू चाहिँ काम नलाग्ने अवस्थामा पनि पुगेका छन्। यद्यपि अब तिनलाई मर्मत सम्भार गरेर मिल सञ्चालनको प्रक्रियामा राज्यले ल्यायो भने पक्कै पनि धेरैलाई रोजगारी दिन सक्ने यो विराटनगर जुट मिलको सम्भावना पनि अहिले पनि जीवित देखिन्छ।